कुलमान घिसिङ उज्यालोका साहसिक यात्री। त्यो दिन अन्धकारको पर्दा च्यातिएर फैलिरहँदा अन्धकारमा हराएका आशाहरू अचानक प्रकाशको ज्योतिमा बिउजिए। 31 भदौ 2073मा प्रचण्ड नेतृत्वको सरकारका ऊर्जा मन्त्री जनार्दन शर्माले एक साहसिक निर्णय गरे। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाए। रत्नपार्क स्थित केन्द्रीय कार्यालयमा बस्न कोठा समेत नपाएका घिसिङको मनमा एउटै अठोट थियो, नेपालीको आँखाबाट अन्धकारको आँसु पुस्नु छ। तिहारको त्यो अविस्मरणीय साँझ, जब सदियौंदेखि अँध्यारोको श्राप भोगिरहेका काठमाडौँवासीले अपत्यारिलो आश्चर्य अनुभव गरे। बत्ती निभेन। अचानक घर घरमा उज्यालो छायो। मानिसहरूका आँखामा चमक फिर्ता आयो, किनकि कुलमानको संकल्प शक्तिले अन्धकारलाई चिरिदिएको थियो। काठमाडौँका सडकमा रेडियो बजिरहेका थिए र एउटै समाचार गुन्जिरहेको थियो, लोडसेडिङ अन्त्य भयो। यति मात्र होइन, परिवारका ज्येष्ठ सदस्यहरू अचम्मित भएर भन्दै थिए, हाम्रो जीवनकालमा यस्तो दिन आउला भन्ने कल्पनासम्म गरेका थिएनौँ। यो केवल प्राविधिक कुशलता मात्र थिएन, यो एक आत्माको अभिव्यक्ति थियो जसले असम्भवलाई सम्भव बनाउन चाहन्थ्यो। ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन त निर्माण भइसकेको थियो, तर त्यसको सामर्थ्यलाई प्रज्वलित गर्ने दृष्टि कुलमानसँग मात्र थियो। कुलमान घिसिङले जनआस्था, राजनैतिक इच्छाशक्ति र प्राविधिक क्षमताको अद्भुत सङ्गम गराए। जब प्रत्येक बत्ती बालिँदा उनको नाम जप्न थालियो, जब उद्योगहरूले उनको आगमनमा दीपावली गरे, जब मानिसहरूले उभिएर सम्मान जनाए, त्यो उज्यालोको मर्मस्पर्शी गुन्जन थियो। पहिलो वर्षमै नेपाल विद्युत प्राधिकरणलाई 1 अर्ब 51 करोड नाफामा पुर्याउनु कुनै साधारण कर्म थिएन, यो प्रतिबद्धताको ज्वलन्त प्रमाण थियो। 8 वर्षको यात्रामा कुलमान घिसिङ आफूभित्रको ज्योति अरूसम्म बाँड्दै रहे। लोडसेडिङ अन्त्य भनेको केवल बिजुली आपूर्ति मात्र थिएन, यो एक राष्ट्रको आत्मविश्वास फर्काउने क्रान्तिकारी आन्दोलन थियो। कुलमान केवल एक कर्मचारी मात्र होइनन्, उनी हुन् हामी भित्रको अन्धकारलाई चिर्ने साहसको प्रतीक, असम्भवलाई सम्भव बनाउने अजम्बरी आत्माको आशा र नेपालको अन्धकारमा जलेको अविस्मरणीय दियो हुन्। त्यसैले त भनिन्छ कुलमान घिसिङलाई उज्यालो नेपालका नायक।